नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा स्वागत छ। म सञ्जीव बगाले। कार्यक्रम श्रोतासँग सांसदमा हामी एकजना सांसदसँग कुराकानी गर्छौं। विशेष त एउटा सांसदले जनताबाट निर्वाचित भएर आइसकेपछि जनताका पक्षमा के कस्ता काम गरे त? एउटा सांसद कति जिम्मेवार हुनुपर्थ्यो? एउटा सांसदले विकास निर्माणमा कति काम गर्न सक्थ्यो? अथवा सांसदले गर्नुपर्ने कामहरू गरे कि गरेनन्? यिनै विषयमा खबरदारी गर्ने कार्यक्रम हो श्रोतासँग सांसद। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद मिनबहादुर विश्वकर्मा। उहाँसँग हामी यिनै विषयमा र नेपाली कांग्रेसको नजिकिँदो महाधिवेशनमा समेत केन्द्रित रहेर कुराकानी गर्छौं। त्यसका लागि तपाई श्रोताले आफ्ना जिज्ञासा तथा प्रश्न राख्न हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006525, 4006525 र 4006526। काठमाडौँ बाहिरका श्रोताले 4006526 र काठमाडौँभित्रका श्रोताले 4006525मा टेलिफोन गर्न सक्नुहुनेछ। कृपया आफ्ना विषयवस्तु उठाउँदाखेरि र जिज्ञासा तथा प्रश्न राख्दा कोहीमाथि व्यक्तिगत आक्षेप तथा गालीगलौज नगरिदिनुहोला। आउनु श्रोता, आजका हाम्रा कार्यक्रमका अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद मिनबहादुर विश्वकर्मालाई हाम्रो स्टुडियोमा स्वागत गरौं। मिनबहादुरजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार। निकै व्यस्त हुनुहुन्छ होला होइन? अहिले त एकातिर प्रतिपक्षमा हुनुहुन्छ, खासै सरकारका गतिविधिहरूलाई निहाल्न पनि नपर्ने होला, अथवा त्योभन्दा बढी महाधिवेशन झन नजिकिँदो छ। अहिले तपाईँको भूमिका सांसदमा बढी छ कि नेपाली कांग्रेसको नजिकिँदो महाधिवेशन, त्यो महाधिवेशनको तयारीमा बढी छ?
अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक जिज्ञासा राख्नुभयो। व्यक्तिगत हिसाबले पनि म अलिकति व्यस्त नै रहने मान्छे हुँ। त्यसमा पनि संविधान निर्माण प्रक्रिया एउटा टुङ्गोमा पुर्याइसकेपछि त्यो संविधान घोषणा भएपछि उत्पन्न भएको परिस्थितिले पनि अलिकति व्यस्त बनाएको छ। त्यसमा नेपाली कंग्रेसको 13औं महाधिवेशन आएको र त्यसमा नेपाली कंग्रेसको एउटा जिम्मेवार सदस्यको नाताले पार्टीको महाधिवेशन र पार्टी संगठनका विभिन्न चरणहरूमा संलग्न रहनुपर्ने भएको हुनाले अलिक ज्यादै नै व्यस्त रहेको अवस्था हो अहिले चाहिँ।
भनेपछि अहिले बढी मात्रामा सरकारलाई खबरदारी गर्न भन्दा पनि अहिले पार्टीभित्र कार्यकर्ताहरूको खबरदारी सुन्दै हुनुहुन्छ बढी।
एकदम एकदम ठिक भन्नुभयो। हामी सांसदको रूपमा अहिले नेपाली जनताले यो अघोषित नाकाबन्दीको रूपमा, मधेस केन्द्रित आन्दोलनको रूपमा र संविधान जारी भइसकेपछि उत्पन्न परिस्थिति र कठिनाईहरूलाई राष्ट्रिय मुद्दाको रूपमा सम्बोधन गर्नु एकातिर छँदैछ। हामी त्यसलाई व्यवस्थापनमा लागेका छौँ, मधेस केन्द्रित दलहरूसित वार्ता गरिराखेका छौँ र आम नेपाली जनताले भोगिराखेको पीडालाई सरकारको अथवा राज्यको तर्फबाट कसरी समाधान गर्न सकिन्छ भनेर पनि सोच्दैछौँ। तर झट्ट हेर्दा चाहिँ हामी महाधिवेशनमा केन्द्रित भएकै देखिन्छ र वास्तविक हामी महाधिवेशनमा ज्यादा हाम्रो समय खर्चिएका छौँ।
यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँको जिज्ञासा तपाईँलाई सुनाउन चाहन्छु। हेलो, हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो, हेलो, हेलो।
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कुमारी गालबाट विष्णु चौलागाई।
हजुर विष्णुजी, छोटकरीमा आफ्ना जिज्ञासा तथा प्रश्न राखिदिनु होला।
सांसदज्यू नमस्कार।
हजुर नमस्कार।
मेरो जिज्ञासामा अन्यथा नलिदिनु होला।
हजुर।
मैले एउटा यहाँलाई प्रश्न राख्न खोजेँ, प्रश्न भनौँ कि जिज्ञासा भनौँ?
हजुर, भन्नुहोस् न जे कुरा हो।
नेपालका राजनीतिक पार्टीहरूलाई पहिला जोगी बन्न हतार भयो, जोगी बनिसकेपछि अनि गुरुकुलमा गएर चाहिँ टुप्पी, जोगी बनेको मान्छेले टुप्पी पाल्न पाउँछ कि पाउँदैन, जिउमा खरानी नखसे पनि हुन्छ कि हुँदैन भनेर सोध्न गए।
हजुर
अब त्यो गुरुकुलले के जवाफ दिने, जवाफ पाउन। हजुर नमस्कार।
विष्णुजी, एकदम ठिक कुरा र साहित्यिक र घुमाउरो ढङ्गबाट अनि व्यङ्ग्यात्मक पनि छ। अहिले नेपाली कंग्रेसको महाधिवेशनका र नेपाली कंग्रेस हुने कुरालाई नै जोडेर भन्नुभएको हो भने मलाई चाहिँ के लाग्छ भने यो जोगी भन्नु नै तपाईँले भनेको जोगी भनेको स्वतन्त्र बन्न खोज्या हो होइन। आत्मिक रूपले र मानसिक रूपले, भौतिक रूपले, पारिवारिक रूपले मुक्त हुन खोजेको व्यक्तिलाई के गर्ने वा के नगर्ने भन्ने कुराको खासै महत्व हुँदैन। त्यसैले त्यो गुरुकुलमा गएर जोगीले गुरुकुल पनि छोडिसकेका हुन्छ, गुरुकुल जोगी बस्दैन गुरुकुलमा। त्यसो भएको हुनाले यसले नेपाली कंग्रेसका लागि के भन्न खोज्नु भएको हो मैले अलिकति प्रश्न भएन। त्यसैले म यो सार्वजनिक सञ्चार माध्यमबाट यहाँको कुरालाई ठाडै सोद्धा राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो हजुर
हेलो हजुर, म विराटनगर कञ्चनबारी वार्ड नम्बर 5 बाट राजन भट्टराई।
हजुर राजनजी।
अतिथिज्यूलाई नमस्कार छ है।
हजुर नमस्कार, मेरो पनि यहाँलाई।
होइन, एउटा कुरो के हुँदो रहेछ भने नि, काम बिग्रियो भनेदेखि त सपार्न सकिँदो रहेछ, तर नाम बिग्रियो भनेदेखि के गर्नुहुन्छ? इतिहासमा त्यस्तै नाम बिग्रेको लेखाउनुहुन्छ तपाईँहरूले?
हो, एकदम अप्ठ्यारो कुरा हो, प्रश्न भन्नु त।
काम बिग्रियो भने सपार्न सकिन्छ, तर नाम बिग्रियो भने के गर्ने?
होइन, उहाँको पनि प्रश्न अधुरो नै रह्यो आज, किन हो यस्तो है? उहाँले इङ्कित गर्न खोज्नु भएको कसलाई हो? नेपाली कंग्रेसलाई नै होला। मलाई लाग्छ नेपाली कंग्रेसको अहिले नाम बिग्रिएको छैन। नेपाली कंग्रेसले आफ्नो इतिहासदेखि आजका मितिसम्म राम्रै गरी काम गरेर आइराखेको छ। जहाँसम्म सांसदहरूको बारेमा भन्नुहुन्छ भने सांसदहरूले बडा कठिनताका साथ बडा मेहनत गरेर नेपालको संविधान 2072 जारी गरेका छन्। त्यसबाट उत्पन्न परिस्थितिलाई पनि व्यवस्थापन गर्न अहोरात्र लागि परिराखेको हुनाले सायदै नेपालको बदनाम हुन पनि दिने छैनौं, कांग्रेसको बदनाम हुन पनि दिने छैनौं र नेपालको व्यवस्थापिका संसदको पनि यसको जुन अहिले अर्थ र औचित्य कम भएको हो कि भन्ने आभास भएको छ, त्यसको गरिमालाई हामी कायम राख्नका लागि निरन्तर लाग्नेछौं।
श्रोता, हामी कार्यक्रम श्रोतासँग सांसदमा छौं। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद एवं केन्द्रीय सदस्य मिनबहादुर विश्वकर्मा। तपाई श्रोताले उहाँसँग आफ्ना जिज्ञासा तथा प्रश्न राख्दा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006525 मा काठमाडौँ भित्रका श्रोताले र काठमाडौँ बाहिरका श्रोताले 4006526 मा टेलिफोन गर्न सक्नुहुनेछ। कृपया आफ्ना प्रश्न तथा जिज्ञासा राख्दा छोटकरीमा स्पष्ट ढंगले राखिदिनुहोला। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो
संसदजी नमस्कार।
हजुर नमस्कार, को बोल्नु होला?
म नेपालगञ्जबाट टीकाराम अधिकारी।
ए हजुर हजुर।
तपाईँहरूको समस्या समाधान गर्न नसक्ने भएपछि, यो देशलाई केही गर्न नसक्ने भएपछि हामी गर्छौँ भनेर अघि बढेर यो देशलाई तहस नहस बनाएर सबै 3 करोड जनतालाई ढुङ्गाको नाउमा बसालेर लिएर गएर समुद्रमा डुबाउने तपाईँहरूको कारण के हो? यस्तो प्रश्न पारिदिनुहोस् त।
एकदम टीकारामजी, तपाईँले चिन्ता व्यक्त गर्नुभएको छ राष्ट्रका बारेमा, नेपाली जनताका बारेमा, जुन चिन्ता हामीसँग पनि छ। तर यसको समाधान गर्ने, चिन्ता दूर गर्ने, समस्या समाधान गर्ने जिम्मेवारी बोकेका नेपालका राष्ट्रिय राजनीतिक दलहरू, त्यसमा आबद्ध हामी सांसदहरू र पार्टीको जिम्मेवार पदमा बसेका व्यक्तिहरूले यहाँले उठाउनुभएका कुरासँग गम्भीरताका साथ आत्मसात गर्नै पर्छ। र तपाईँले भन्नुभएकै जस्तो समस्यालाई केही समस्याहरू हाम्रा अनभिज्ञताले, हाम्रा असक्षमताले पनि सिर्जना भए होलान्, म त्यसलाई स्वीकार्छु। तर जसले गल्ती गरेको हो त्यहीले नै समाधान पनि गर्नुपर्ने भएको हुनाले अहिले नेपाली कंग्रेसको नेतृत्वमा संविधान जारी भयो, हामी संयुक्त सरकारमा थियौं र त्यो संयुक्त सरकारमा बसेका बेला जारी भएको संविधानबाट उत्पन्न परिस्थितिलाई समाधान गर्न नेपाली कंग्रेसले नै नेतृत्व लिइराखेको छ। यहाँले देखिरहनु भएको छ, अघोषित नाकाबन्दी खुलाउनका लागि मधेस केन्द्रित राजनैतिक दलहरूले गरेको आन्दोलनलाई माग पूरा गरेर वा सम्झौता गरेर समाधान गर्नका लागि नेपाली जनताले दैनिक रूपमा भोगिराखेका आपूर्तिहरू, असहज आपूर्ति अवस्थालाई सहज बनाउनका लागि पनि नेपाली कंग्रेस लागिराखेको छ। त्यसकारण म यहाँलाई आश्वस्त बनाउन आग्रह गर्दछु कि जसरी एउटा मानिसको जीवनमा सन्चो मान्छे अथवा तन्दुरुस्त मान्छे मात्रै बिरामी हुन्छ नि, त्यस्तै यो गतिशील राष्ट्र भएका हुनाले केही समस्याहरू आएका छन्, हामी यसलाई तुरुन्तै समाधान गर्छौं। यहाँहरूको पनि सहयोगको अपेक्षा गर्दछु।
यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हजुर नारायण, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नारायण। नेपाल मोरङबाट सर।
हजुर जीपीजी।
हजुर,
आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
मान्यज्यू नारायण।
हजुर नारायण, नारायण नमस्कार।
हजुर, मेरो जिज्ञासा हजुरलाई के भने नि, नेपाली काङ्ग्रेसले हर विषयमा क्रान्तिको नेतृत्व गरेका छ, यसमा कुनै शङ्का छैन।
हजुर, हजुर,
7 साल देखि लिएर अहिलेसम्मका, तर एउटै पनि काङ्ग्रेसलाई फावेन नि। तपाईहरुले लडाउन चाहिँ सबै चिजलाई ढाल्न चाहिँ सबैलाई ढाल्नुभयो, तर प्रतिस्थापित चाहिँ कुनै चिज पनि हुन सकेन। के प्रजातन्त्र काङ्ग्रेसलाई नफापेको हो के लाग्छ हजुरलाई? सुनौ न हजुर नारायण।
हजुर, यहाँलाई मैले अनुरोध गरौँ, कि नेपालको राजनीति र नेपाली समाज जस्तो छ नेपाली कंग्रेस त्यस्तै हुने हो र नेपाली समाज र नेपालीहरूको मानसिकता कुनै पनि निरङ्कुशता नसहने नेपालीहरूको चरित्र हो। त्यसैले निरङ्कुशताका विरुद्ध लड्नका लागि नेपाली जनताले नेपाली कंग्रेसलाई पटक पटक साथ दिएका छन् र हामी त्यो युद्ध भनौं अथवा आन्दोलन भनौं वा क्रान्ति भनौं, हामी छिटै सफल हुन्छौं। त्यस पछाडि व्यवस्थापन गर्ने सन्दर्भमा नेपाली समाजलाई लोकतन्त्र अथवा प्रजातन्त्रका बारेमा सामाजिकरण गर्नुपर्ने, जनताको मनमस्तिष्कमा लोकतान्त्रिक चरित्रलाई आत्मसात गर्नलाई हामीले त्यो प्रचार प्रसार गर्ने वा उहाँहरूलाई त्यो बाटोमा ल्याउनका लागि नेपाली कंग्रेस अलिकति गतिहीन भएको जस्तो देखिएको छ। यो हामीले पनि बुझेका छौं। त्यसैले 12औं महाधिवेशनमा पनि हामीले यो प्रयत्न गर्यौं र नेपाली कंग्रेसलाई फेरि पुनर्ताजगी गरेर पहिलो पार्टीको रूपमा ल्यायौं। अब 13औं महाधिवेशन हुँदैछ। 13औं महाधिवेशनमा हामी नेपाली कंग्रेसलाई शुद्धिकरण गर्छौं, नेपाली कंग्रेसलाई सुदृढीकरण गर्छौं र नेपाली कंग्रेस नेपालको एक मात्र सबल सक्षम पार्टी बनाउँछौं, जसले नेपाली जनतालाई समृद्धिका साथ मुलुकको गरिमा उच्च राख्नलाई सहयोग पुर्याउँछ भन्ने विश्वास लिएका छौं। यहाँहरूको पनि त्यसमा साथ रहन्छ भन्ने विश्वास छ।
नेपाली कांग्रेस आफू प्रजातान्त्रिक पार्टी हो र प्रजातान्त्रिक पार्टी पनि दाबी गर्छ र सबैभन्दा ठूलो प्रजातान्त्रिक पार्टी पनि भन्छ। तर यो पार्टीभित्रको संस्कार अलि अप्रजातान्त्रिक भयो होइन? किनभने भ्रातृ संगठन लगायतमा भद्रगोल हुने, आफ्नो मनलाग्दी तरिकाले जसलाई नेतृत्वमा ल्याउनु पर्छ टिपेर ल्याउने त्यो खालको परम्परा बढी।
हामी नेपाली कंग्रेसमा आबद्ध भएको म स्वयंकै कुरा गर्नुहुन्छ भने पनि नेपाली कंग्रेसले निरङ्कुश जहानिया राणा शासनको अन्त्य गर्न गरेको पार्टी, आज यही कुरा मिलिराखेको छैन। आज कता कता पार्टीभित्र फेरि पनि निरङ्कुशता पनि बढ्दै गरेको जस्तो, जहानिया पद्धति पनि स्थापित हुन खोजेको जस्तो देखिएको हुनाले नै पार्टीभित्र एउटा ठूलो सशक्त विद्रोह हुँदैछ। जिल्ला जिल्लाबाट विद्रोह हुँदैछ, क्षेत्र क्षेत्रबाट विद्रोह हुँदैछ। नेपाली कंग्रेसका मा आबद्ध सदस्यहरूको मनबाट पनि विद्रोह भइराखेको छ कि अब नेपाली कंग्रेस जुन पद्धतिका लागि विरुद्ध लड्यो त्यही पद्धति कता कता पार्टीभित्र चाहिँ स्थापित हुन खोजेको हुनाले 13औं महाधिवेशनमा परिवारवादका विरुद्ध, व्यक्तिवादका विरुद्ध र नीतिमुखी नभएर नेतामुखी हुने पद्धतिका विरुद्ध एक खालको ठूलो बाँध नै फुटेर आउँदैछ र त्यसको विरुद्धमा 13औं महाधिवेशनमा ठूलो जमात उभिँदैछ। मलाई आशा छ नेपाली कंग्रेस अब नेतामुखी होइन नीतिमुखी बन्छ। नेपाली कंग्रेस जहानिया होइन अब जनताको पार्टी बन्छ र नेपाली कंग्रेस अब स्वाभाविक हिसाबले नेपालको कुनै एउटा सम्भ्रान्त वर्गको क्लब जस्तो होइन कि समग्र नेपाली जनताको, समग्र मैले यस अर्थमा भनिराखेको छु। आज पहिचानको मुद्दा विश्वभरि फैलिराखेको छ। त्यसको सबभन्दा ठूलो चर्चा र सबभन्दा ठूलो बाढी चाहिँ नेपालमा आएको छ। मधेसी समुदायले मधेसको आफ्नो सभापति खोजेका छन्, जनजाति समुदायले आफ्नो सभापति खोजेका छन्, दलितले आफ्नो सभापति खोजेका छन् अथवा आफ्नो नेतृत्व, महिलाले आफ्नो नेतृत्व खोजेका छन्। त्यसको साझा नेतृत्व को हुन सक्छ भन्दाखेरि आजका मितिसम्म कि त बीपी कोइराला भन्नुभयो, बीपी कोइरालाले मधेसी नभनिकन महेन्द्र नारायण निधिलाई नेता बनाउनु भयो, थारू नभनिकन परशुनारायण चौधरीलाई नेता बनाउनु भयो, दलित नभनिकन धनमान सिंह परियारलाई नेता बनाउनु भयो, राई लिम्बू नभनिकन प्रेमराज आङदाम्बे र नारदमुनि थुलुङ मुगाधन राईलाई बनाउनु भयो। उहाँले चाहिँ त्यसै गरी मधेसी मुस्लिम नभनिकन शेख इद्रिसलाई बनाउनु भयो, महिला नभनिकन द्वारिका देवी ठकुरानीलाई नेता बनाउनु भयो। बीपी कोइराला चाहिँ नभनी काम गर्नुहुन्थ्यो। त्यसपछिका नेताहरू चाहिँ भनेको भने गर्ने, पटक्कै नगर्ने थिए। तर पछि 58-59 सालमा आइसकेपछि अहिलेका वर्तमान नेता शेरबहादुर देउवा जसले भनेर गर्नुभयो कि उहाँले चाहिँ महिला भन्नुभयो महिला आयोग बनाउनु भयो, दलित भन्नुभयो दलित आयोग बनाउनु भयो, जनजाति भन्नुभयो जनजाति प्रतिष्ठान बनाउनु भयो, मुस्लिम भन्नुभयो मुस्लिम आयोग बनाउनु भयो, अनि उहाँले युवा भन्नुभयो युवा मन्त्रालय बनाउनु भयो, होइन बालबालिका भन्नुभयो बालबालिका मन्त्रालय बनाउनु भयो। त्यसकारण उहाँ चाहिँ भनेर गर्ने मानिस अहिले एउटा नयाँ हामीसँग नयाँ नेतृत्व हामीले देखेका छौँ। त्यसैले अब साझा नेतृत्वको रूपमा कसले लिने, पारिवारिक नेतृत्वबाट उठेको मान्छेले नेतृत्व लिने कि सबै समुदायका भावनालाई एकीकृत ढङ्गबाट प्रतिनिधित्व गर्ने नेता बन्ने भन्ने लडाईँ नै अहिले 13औं महाधिवेशनको लडाईँ हो।
व्यक्ति, यहाँले व्यक्तिवादका विरुद्धमा भन्नुभयो, तर अघिल्लो महाधिवेशन पनि सुशील कोइराला एउटा व्यक्ति हुनुहुन्थ्यो, शेरबहादुर देउवा अर्को व्यक्ति हुनुहुन्थ्यो। अहिले पनि लगभग सिनारियो त्यही देखिएको छ। अहिलेसम्म अब यदि उपसभापति रामचन्द्र पौडेल पछाडि हट्नु भएन भने तीनजना व्यक्ति उत्रिएलान्, तर खासै भिन्नता त देखिँदैन नि।
होइन, सिङ्गो जैविक हिसाबले हेर्ने हो भने व्यक्ति हुन्छ, राजनैतिक, सामाजिक र नैतिक हिसाबले हेर्ने हो भने संस्था हुन्छ।
संसार सबै व्यक्तिले बनाएका छन्। हाम्रो नेपालको एकीकरण पनि आज हामी पृथ्वीनारायण शाह भन्छौँ, उनीसँग हिँड्ने हजारौं त्यति बेलाका सेना थिए, हजारौं जनता थिए, ती जनताको नाम हामी लिँदैनौँ। बीपी कोइराला भने भर्खरै मात्रै मैले बीपी कोइरालाले काङ्ग्रेस बनाउनु भयो, तर काङ्ग्रेसले बीपी बनाएको होइन। आज पनि नेपाली कंग्रेस बनाउनका लागि कोही एउटा सक्षम व्यक्ति, शिथिल होइन, सक्रिय व्यक्तिको आवश्यकता छ, असक्षम होइन, सक्षम व्यक्तिको आवश्यकता छ, गुनासो पोख्ने व्यक्ति होइन, अब गुनासो निवारण गर्ने व्यक्तिको आवश्यकता छ। गुनासो त जनतासँग छ, 3 करोड नेपाली जनतासँग गुनासो छ। घरमा ग्यास छैन, पेट्रोल छैन, स्कुल खुलेको छैन, पढ्न पाइया छैन, पढेका विद्यार्थीले रोजगार पाएका छैनन्, किसानले मलबिउ पाएका छैनन्, पुल तर्नका लागि चाहिँ खोलामा पुल छैन, बाटो छैन, हैन। यी यावत कुराहरू नेपाल चाहिँ प्राकृतिक साधन स्रोतले सम्पन्न भएर पनि विश्वको गरिब मुलुक भएकोमा गौरव गर्ने प्रधानमन्त्री अब नेपालले खोजेको छैन।
तर सबैभन्दा जस्तो मैले अलिकति यहीँनिर तपाईँले फेरि, तर सबैभन्दा बढी त अहिलेसम्म नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्यो, अनि नेपाली काङ्ग्रेसकै बढी अर्थमन्त्री बन्नुभयो, अझै विश्वकै उत्कृष्ट अर्थमन्त्री पनि बन्नुभयो क्यारे।
विश्वभरिका सुन, म एक्लै सकिहाल्छु सञ्जीवजी। होइन, म यही भनेर त हो सुन्नु न, कस्तो यसलाई अत्यन्तै नेपाली जनताका बीचमा श्रोताहरूसँग हामीले आत्मसात गर्नुपर्छ। नेपाली कंग्रेस नेपालकै पुरानो पार्टी र विश्वासिलो पार्टी पनि भएको हुनाले म त्यसको एक सदस्यका नाताले मैले बढाइ चढाइ ठूला कुरा गरेर स्टुडियोबाट फुत्त भागेर अनि भोलि कतै हराउने व्यक्ति हुनु हुँदैन काङ्ग्रेस। त्यसैले काङ्ग्रेस जिम्मेवार बन्नुपर्छ भन्नकै लागि मैले काङ्ग्रेसको समीक्षात्मक प्रस्तुति गरिराखेको छु। मैले के भनिराखेको थिएँ भने नेपाली कंग्रेसले नै यो मुलुकको नेतृत्व गर्ने हो, यो मुलुकको राज्य सञ्चालन नेपाली कंग्रेसले नै गर्यो भने आर्थिक समृद्धि हुन्छ भन्ने कुरामा सर्वत्र विश्वास छ। के कारण पनि भने हामीसँग भइराखेका उग्र वामपन्थी शक्तिहरू के भन्छन् भने यो हाम्रो पार्टी गरिबको पार्टी हो। उदाहरणका लागि गरिबको पार्टी हुनका लागि त्यो पार्टी ठूलो बनाउन ज्यादाभन्दा ज्यादा यो मुलुकमा गरिब चाहिन्छ। अनि अर्को एउटा उग्र दक्षिणपन्थी पार्टी छ जो राजालाई बोकेर हिँड्छ, धर्मलाई बोकेर हिँड्छ। राजा र धर्मलाई बोकेर हिँड्दा मुलुकको भौतिक विकास हुँदो रहन्छ भनेर हामीले 30 वर्षको पञ्चायत व्यवस्था हेरिसक्यौँ। त्यसैले बीचको पार्टी भनेको प्रजातान्त्रिक समाजवादी विचार बोकेको पार्टी नेपाली कंग्रेस नै हो र यसैले गरिब र धनीको यो वर्गीय पार्टी होइन, यो धनीको पनि पार्टी हो, गरिबको पनि पार्टी हो। धनीलाई प्रशस्त लगानी गर्न दिएर गरिबलाई प्रशस्त रोजगार दिएर गरिबको आम्दानी बढाउने पार्टी नेपाली कंग्रेस, जसलाई हामी प्रजातान्त्रिक समाजवादी पार्टी भन्छौँ। त्यसैले यो नेपाली कंग्रेस सबै जातको पार्टी हो, नेपाली कंग्रेस सबै वर्गको पार्टी हो, जसका कारणले आज हामी भन्छौँ नि हाम्रो नारामै जय नेपाल भन्छौँ हामी। यो नेपालमा बसोबास गर्ने नेपाली नागरिक गरिब होस्, धनी होस्, कालो होस्, गोरो होस्, मधेसी होस्, पहाडे होस्, पूर्वीय होस्, पश्चिमी होस्, दलित होस्, ब्राह्मण होस् वा थारू होस् वा मुस्लिम होस्, यो सबैको साझा पार्टी भएको हुनाले नेपाली कंग्रेस यस्तो परिस्थितिमा छ कि यो पार्टीको नेताले बाध्य भएर सबैको नेता हुने हिम्मत गर्नुपर्छ। तपाईँले अघि सुरुमा उठाएकै जिज्ञासा जस्तै कता कता एउटा जातको जस्तो, एउटा क्षेत्रको जस्तो, एउटा समुदायको जस्तो, एउटा धर्मको जस्तो पार्टी देखिन खोज्दा 2017 सालमा 2/3 बहुमत ल्याएको नेपाली कंग्रेस अहिले आएर 29% प्रतिनिधित्वमा खुम्चिन पुगेको छ। त्यो खुम्चिएको आकारलाई हामी फैलाउन चाहन्छौँ। 12औं महाधिवेशनमा एउटा प्रयत्न गर्यौं, अलिक फराकिलो बनायौं। अब 13औं महाधिवेशनमा हामी पुरै यो पार्टीलाई समानुपातिक समावेशी पार्टी बनाउँछौं, सामूहिक नेतृत्वमा आधारित पार्टी बनाउँछौं र नेतृत्व पनि त्यस्तो खोज्छौं जसले मधेसीको भावना बुझोस्, जसले पहाडेको भावना बुझोस्, जसले पूर्वीयाको भावना बुझोस्, पश्चिमेको भावना बुझोस्, लैङ्गिक विभेदमा परेका महिलाको भावना बुझोस्, जातीय विभेदमा परेका दलितको भावनालाई बुझोस्, मजदुर किसान जो रोजगारी नपाएर सडकमा भोकभोकै मरेका श्रमिकहरूको भावनालाई बुझेर रोजगारी सुनिश्चित गरोस्, अथवा समग्रमा भन्ने हो भने नेपालको समृद्धिमा केन्द्रित भएको नेतृत्व, त्यो पनि सक्षम नेतृत्व, गुनासो पोख्ने नेतृत्व होइन, जनताको गुनासो निवारण गर्ने नेतृत्वको खाँचो छ। हामी 13औं महाधिवेशनमा त्यो ढंगबाट अगाडि बढिराखेका छौँ।
यति बेला कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, हजुर,
हेलो, म हरेकृष्ण भगत सप्तरीबाट।
हरिकृष्ण भगत। हजुर हरिकृष्णजी,
म मान्यजीलाई एउटा कुरा के भन्न चाहन्छु भने, नेपाली काङ्ग्रेसले नै अहिले देशलाई सबभन्दा बढी शासन गरे, हाँके र नेपाली काङ्ग्रेसकै पालामा सारा कल कारखाना, सारा आम्दानीका स्रोतहरू सब निजीकरणका नाममा डुबे।
हजुर हजुर
अब तपाईँ मलाई म भन्छु, हाम्रै छिमेकी देशमा इस्पात कारखाना, डिटिसिटी, दुनियाँहरू कुनै डुबेको छैन र नेपालमा कुनै कल कारखाना बाँकी राखेन काङ्ग्रेसले।
हजुर हजुर हजुर
अबको आउने दिनमा हजुरको कुरा मलाई धेरै मन पर्यो।
हजुर
अब त्यो त्यस्तो किसिमको राम्रो नेतृत्व हामी खोज्दैछौँ।
हजुर
अब मेरो विचारमा यो तीनटा त बुढाहरूबाट तपाईँको त्यो कुरो सम्भव छैन।
अब नयाँ नेतृत्व तपाईँ ल्याउन सक्ने हिम्मत तपाईँकै जस्तै मान्छेले एक महिनाभित्रमा ल्याउँछ भने धेरै खुसी हुने थियो हामी।
हजुर।
जस्तै कि इन्डियामा नरेन्द्र मोदी नयाँ भएर आयो नि त, त्यहाँ आडवाणी साडवाणी धेरै थियो पुराना पुरानाहरू।
हजुर,
अब त्यस्तै किसिमले त्यो तीनटा भन्दा बाहिर ल्याउनुहोस् जसले देशलाई कुनै चिजमा अगाडि बढाउन सकेन काङ्ग्रेसले, हेर्नु सबलाई डुबाए।
हजुर।
अब त्यो मान्छेहरू उत्कृष्ट भए, विश्वका उत्कृष्ट भए, त्यो कुरा आफ्नो ठाउँमा छ। तर अबका दिनमा नेपाली काङ्ग्रेससँग यो देशले धेरै ठुलो आशा राखेको छ, धेरै कुरो माने के भन्छ अरे सोचेको छ। अबको तपाईँको यो के भन्छ अरे यो अधिवेशनले एकदम नयाँ नेतृत्ववाला जोसवाला सभापति छान्नुहोस्, त्यो चाहिँ मेरो अब इच्छा छ। त्यसमा कसैको नाम तपाईँले दिन सक्नुहुन्छ?
हजुर हरिकृष्णजी, म यसो भनौँ है, अहिले यो इमेज एफएममा तपाईँ हामी संवाद गरिराखेका छौँ। नेपाली कंग्रेस यति लामो र ऐतिहासिक पार्टी हो जसमा अहिले देखिएका तीन नेताहरूको पनि लामो योगदान छ। उहाँहरूको योगदानलाई हामीले बिर्सिएर उहाँलाई आलोचना मात्रै गर्यौं भने हामीले इतिहास र भविष्यमा आउने दिनहरूमा पनि कसैप्रति अन्याय गरेको ठहर छ। यहाँले भनेकै जस्तो अत्यन्तै ठिक कुरा के हो भने नेपाली कंग्रेसकै पालोमा विभिन्न सरकारी स्वामित्वमा रहेका संस्थानहरूलाई निजीकरण गरियो। कारण के हो भने ती संस्थानहरू सरकारी हुने, काम नगर्ने र सबै घाटामा गएका थिए र राज्य कोषबाट तपाईँ हामीले तिरेको करबाट अनुदान दिएर ती संस्थान चलाउनु पर्ने बाध्यता थियो र त्यहाँ बसेका मानिसहरूले करप्सन गर्ने, संस्थानमा काम गर्ने मान्छे धनी हुने, संस्थान चाहिँ गरिब हुने, त्यस्तो परिपाटीबाट अन्त्य गरेर निजीकरणको नीति लिइसकेपछि यहाँलाई थाहा होला 2048 देखि 51 को सरकारकै पालामा नेपालमा सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको, जति बेला भारतको 4% आर्थिक वृद्धि दर थियो, नेपालको 5% पुगेको थियो। तर अब मैले तपाईलाई भन्दा कुन दुश्मनको वा बैरीको आँखा लाग्यो, फेरि 52 सालमा जनयुद्धका नाममा माओवादी जनयुद्ध सुरु भयो र 48 देखि 51मा सुरु गरे भएका विकासका सबै संरचनाहरूमाथि नाङ्गो आक्रमण भयो र हामी फेरि 2% र 3% को जीडीपीमा झर्यौं। अहिले हामी विश्वकै सबैभन्दा दोस्रो गरिब, एसियाको पहिलो गरिब भएको बेलामा नेपालका अर्थमन्त्री चाहिँ विश्वकै उत्कृष्ट अर्थमन्त्री ठहरिनु भएको छ। यसको बारेमा म अर्थशास्त्रको विद्यार्थी होइन, के कारणले उहाँ हुनुभयो त्यो उहाँको क्षेत्र भयो। तर जहाँसम्म तीनजना नेताहरू
मध्ये मैले आम्दानी भन्दा खर्च धेरै हुने मुलुकमा पनि नेपाल छैठौँ नम्बरमा पर्दो
पर्छ। एकदम ठिक भन्नु, त्यही भएरै गरिब हुने भयो। आम्दानी भनेर खर्च ज्यादा भएपछि नै गरिब हुने भयो। गरिब हुनुका थुप्रै कारणहरू छन्। रिसोर्सेस अथवा साधन स्रोत नहुनु नै गरिब हुनु होइन। विश्वका यस्ता मुलुकहरू छन्, जस्तो अमेरिकाकै कुरा गर्नुहुन्छ भने अमेरिकाका 50वटा सहरहरू मध्येमा झन्डै 14वटा सहरहरू अथवा राज्यहरू मरुभूमि छन्, होइन, त्यो डेजर्ट छन्। अब हामीले थुप्रै मरुभूमिमा पनि विकास भएको देखेका छौँ। हाम्रो चाहिँ खाडी मुलुकहरू नै हेरौँ, तेल बाहेक अरू केही पनि छैन, तर ती मुलुकहरू विकासको उच्च श्रेणीमा पुगेका छन्। हामीसँग सबै छ। कृषिले मात्रै पनि हाम्रो मुलुक विश्वको उन्नत राष्ट्र बन्न सक्छ, पर्यटनले मात्रै पनि हाम्रो मुलुक विश्वको उन्नत राष्ट्र बन्न सक्छ, हाइड्रो पावरले मात्रै पनि हाम्रो विश्वको एउटा मात्रै प्रयोग गर्यौं भने विश्वको उन्नत राष्ट्रहरूमध्ये 10वटा धनी राष्ट्रमध्ये पर्न सक्छ। तर आजसम्मको समस्या के हो भने हामी नीतिमा चलेनौं, नेतामा चल्यौं एक, दोस्रो हामी चाहिँ राष्ट्र केन्द्रित नभएर व्यक्ति केन्द्रित भयौं, त्यसकारण हामी पछाडि परेका छौं। अब हामीले मुलुक बदल्न सक्दैनौं। मुलुक बदल्न भन्दा पहिले हामी बदलिनुपर्छ। हरिकृष्णजीले भनेकै जस्तो हाम्रो नेतृत्वलाई अब जति काम गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिउँ, उहाँहरूलाई सम्मान गरौं र नयाँ नेतृत्व खोजौं। त्यसैले यहाँ जस्तै गरी सकिन्छ भने अहिले देखिएका तीन नेताहरू मध्येमा हामीले तीनजनालाई विदा गर्न सकिन्छ भने उहाँहरूलाई ससम्मान विदा गरौं। तर तीनजनाको विकल्पमा कोही तयार हुँदैन भने अथवा फेरि यो नेतृत्व भनेको फ्याट्टै एकजना आएर लोकसेवामा दरखास्त हाले जस्तो, लोकसेवा आयोगको अधिकृत पास गरे जस्तो, रातभरि कण्ठ गरेर अथवा महिना दिनसम्म टुपी बाँधेर पढेर अनि लोकसेवा आयोगको अधिकृत पास गरे जस्तो होइन। यो जनताको विश्वास चाहिन्छ, माया चाहिन्छ, उहाँहरूसँगको लामो अन्तर सम्बन्ध हुन्छ। त्यसैले यी तीन नेताहरू मध्येमा तीन मध्येमा उत्कृष्ट खोज्यौं भने पनि हामीले उहाँहरूप्रति न्याय गरेको ठहर छ। तीन नेताहरूमध्ये अहिले कसैको नाम लिन सक्नुहुन्छ भनेर हरिकृष्णजीले भनेको जस्तो मैले भर्खरै मात्रै पनि भने बीपी कोइराला पछि नेपालको आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा फड्को मार्ने व्यक्तिका रूपमा अहिले चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा देखिनु भएको छ। म यहाँलाई अनुरोध गरौँ, किन रोजिस भन्नुहोला, उहाँहरूकै पालामा उहाँ 52 सालमा प्रधानमन्त्री भएपछि कर्णाली पारीका नेपालीहरू अथवा महाकाली, सेती र महाकालीका नेपालीहरू काठमाडौँको नेपालमा आउँदाखेरि हिन्दी भाषा बोल्दै भारू पैसा तिरेर 7 दिन लगाएर काठमाडौँ आइपुग्नु पर्थ्यो। तर उहाँले 2 वर्षभित्र आफ्नै कार्यकालमा 22वटा पुल बनाएर दुईटा नेपाललाई एउटा नेपाल बनाउनु भयो। उहाँले मधेसमा रहेका विभेदमा परेका मधेसी समुदायलाई ससम्मान गर्नका लागि उहाँकै पालामा हिन्दी भाषा, मैथिली भाषामा समाचार सम्प्रेषण गरेर एउटा साझा नेपाल बनाउनु भयो। महिलाहरूलाई विभेद परेकालाई महिला आयोग बनाएर र महिलाहरूलाई पैतृक सम्पत्तिमा हक दिएर उहाँले महिलाहरूलाई सम्मान साथ प्रजनन स्वास्थ्यको हक पनि दिएर स्वाभिमानी महिलाहरूलाई पनि नागरिक सरह बाँच्ने अधिकार दिनुभयो। सदियौंदेखिको जातीय विभेदमा परेका दलित समुदायलाई राष्ट्रिय दलित आयोग स्थापना गरेर जातीय विभेद विरुद्धको कानून ल्याउनु भयो। र भूमिहीन किसानहरूलाई कस्तो अवस्था थियो भने हरिकृष्णजी, जोसँग जमिन छ उसँग ऊ खेती गर्दैन थियो र जो चाहिँ खेती गर्थ्यो उसँग जमिन थिएन। त्यसलाई पनि उहाँले चाहिँ क्रान्तिकारी भूमि सुधार नीति भनेर बीपीले सुरु गरेको जस्तै बीपीले भन्नुभएको थियो जमिन जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ। त्यसैले जमिन जोत्नेका नाममा वा किसानका नाममा जमिन दिनका लागि उहाँले जमिनको हदबन्दी लागू गर्नुभयो। अनि कमैयाका रूपमा, दासका रूपमा बाँचिराखेका कमैयाहरू मुक्त गर्नुभयो, हलियाहरूलाई मुक्त गर्नुभयो। त्यसकारण यावत कामहरू उहाँले गर्नुभएको हुनाले अहिले सम्भावना देखिएको एक नेता बीपी कोइराला पछि शेरबहादुर देउवा हो कि भन्ने आम नेपाली जनतामा एउटा आशा पलाएको छ। मलाई लाग्छ 13औं महाधिवेशनमा सकिन्छ। उहाँभन्दा उत्कृष्ट नेता खोजौं। यदि उहाँभन्दा उत्कृष्ट भएन भने अनुभवका आधारमा शेरबहादुर देउवा उचित हो भन्ने मलाई चाहिँ लाग्छ।
यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो।
हेलो, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
लक्ष्मी रोका, सानो भर्याङबाट।
हजुर लक्ष्मीजी,
उहाँलाई मैले यो उहाँकै शब्दहरू केही छैन देशमा है, तेल पानी त्यो भन्न चाहेँ।
हजुर
आलोचना भन्ने शब्द भन्नुभयो होइन, उहाँको भाषाले भन्दा फेरि अब उहाँले भन्नुभयो अर्थमन्त्री नम्बर 1 मा आउनुभयो, अर्थ नै नगरिकन पैसा माग्न सफल हुनुभयो।
हजुर हजुर
यो म तपाईँलाई उत्तर दिन्छु कसरी हुनुभयो भन्दा है।
हजुर हो।
अब मैले भन्न चाहेँ हामी देश र जनतालाई छुने काम कहिले केही भन्न, तर हामी जनताले चाहिँ के गर्नु थाहा छ, 7 सालको आन्दोलन सफल गऱ्यौँ, 17 साल सफल गऱ्यौँ, 47 46 साल सफल गऱ्यौँ, 62 63 सफल गऱ्यौँ। नेताले त मात्र पार्टी मात्रै हेऱ्यो, देश र जनतालाई केही छोएन। धिक्कार छ, बरु एउटा गोरु जोत्नेको मान्यता छ, हामी जस्तो सभासदको मान्यता किन भएन देश र जनतालाई नछोएको कारण भनेर तपाईँलाई लाग्छ कि लाग्दैन होला भन्न चाहेँ।
हो। लक्ष्मीजी, अत्यन्तै गम्भीर कुरा उठाउनुभयो। तपाईँको जिज्ञासासँग मेरो पुरापुर समर्थन छ। मैले भर्खरै मात्रै पनि भने विश्वको गरिब मुलुकका अर्थमन्त्री विश्वकै उत्कृष्ट अर्थमन्त्री हुनुभएको आर्थिक संकलन गरे बापत हो। म यसमा यहाँसँग सहमत छु। असल अर्थ व्यवस्थापन गरे बापत होइन, असल अर्थ संकलन गरे बापत हो, मैले बुझेसम्म सुनेसम्म। त्यसकारण एउटा सांसद हुनुको नाताले यहाँको जत्तिकै पीडा मलाई पनि छ, मैले पनि बुझेको छु। त्यसकारण म पनि यति सुधारका कुराहरू, यति क्रान्तिकारी कुराहरू र पार्टीभित्रको समीक्षात्मक टिप्पणी म गरिराखेको छु। त्यसैले अहिले हामी सम्पूर्ण कुरा साधन स्रोत भएर पनि विश्वको गरिब मुलुक हुनुमा यहाँ हामीले नै झलझली देखेका छौँ। जहाँ यहाँ राणा शासनका कारणले शिक्षा पढ्न ओर्न नेपाली जनतालाई दिँदैनथिए, त्यसकारण हामीले राणा शासन फ्याल्यौँ। पञ्चायतले प्रतिस्पर्धात्मक विकास गर्न दिँदैनथे, त्यसकारण पञ्चायती व्यवस्था फाल्यौँ। राजालाई हामीले सामन्तको प्रतीक मान्थ्यौँ र सामन्ती व्यवस्थाको अवशेषका रूपमा मान्थ्यौँ, राजतन्त्र फ्याल्यौँ। अहिले हामी जनता सार्वभौम भइसकेपछि पनि हामीले विकास गर्नका लागि कहिले माओवादी जनयुद्धका नाममा सबै भौतिक संरचना नष्ट गर्ने, कहिले मधेस केन्द्रित दलका नाममा, मधेस आन्दोलनका नाममा सबै भौतिक संरचना नष्ट गर्ने। अहिले नै पनि हेर्नुहुन्छ भने खरबौंको घाटा नेपाललाई परेको छ। त्यसै गरी कहिलेकाहीँ जातीय आन्दोलनका रूपमा यो उठेको, किन त्यस्तो भइराखेको छ भने कुनै पनि दलभित्र बहुआयामिक सोच भएको अथवा हामी अंग्रेजीमा भन्छौँ डाइनामिक भिजन भएको व्यक्तिको नेतृत्व नभएका कारणले हो। भर्खरै मैले नाम लिएँ शेरबहादुर देउवा, उहाँले पनि आर्थिक सामाजिक रूपान्तरणका घोषणा संसदमा 2058 साल साउन 32 गते गर्दै गर्दा उहाँमाथि राजा ज्ञानेन्द्रले अपदस्थ गरिदिए, उनलाई नै अपदस्थ गरिदिए। त्यसैले कहिलेकाहीँ विज्ञहरू र देशभक्त नेपाली नागरिकहरू भन्छन् यो सतीले सरापेको देश हो कि
तर तपाईँकै पार्टीभित्र फेरि कहिलेकाहीँ त धेरै आरोप पनि लाग्छ नि त, देउवाले आफ्नो जुन प्रजातन्त्र थियो देउवाले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ दरबारमा बुझाउने काम गरे भन्ने पनि आरोप लाग्छ नि।
होइन। गजबको छ यो आरोप तपाईँ हामी लगाउन सकिन्छ। कहिलेकाहीँ तपाईँ बजारमा हिँड्दै गर्दा तपाईँसँग भएको 2-4 रुपियाँ पैसा चाहिँ गुन्डाले पक्रिएर लुटिदिन्छन्, अनि तपाईँ रुँदै रुँदै घर जानुहुन्छ। त्यति बेला तपाईँलाई के भन्ने, गुन्डाले तपाईँको पैसा लुटे भन्ने कि गुन्डालाई बोलाएर पैसा जिम्मा लायो भन्ने हो? त्यसकारण यसरी सुन्नु अवस्था त्यस्तो हो।
भनेपछि अवस्था त्यही हो।
र म अर्को पनि भन्दछु, यदि शेरबहादुर देउवालाई उनले दरबार प्रजातन्त्र बुझाए भन्ने हो भने नेपालमा दुई पटक यस्तो घटना घटेको छ। मैले अघि पनि बीपी कोइरालासँग शेरबहादुर देउवालाई जोडे। 2017 साल पुस 1 गते 2/3 बहुमत ल्याएर जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई नेपाली कंग्रेसको भातृ संस्था नेपाल तरुण दलको राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै गर्दा मध्याह्न 12:30 बजे उहाँलाई राजा महेन्द्रले गिरफ्तार गरे र उनलाई अपदस्थ गरे। निरङ्कुश पञ्चायती व्यवस्था लागू भयो। ठिक त्यस्तै गरी 2058 साल असोज 18 गते, 59 साल असोज 18 गते शेरबहादुर देउवा उहाँ बहुमत, स्पष्ट बहुमत प्राप्त दलको निर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो। यही आर्थिक सामाजिक रूपान्तरणको घोषणा गरे बापत असोज 18 उहाँलाई चाहिँ साउन 32 गते घोषणा गरे बापत राजालाई र केही सामन्तलाई र हाम्रै पार्टीभित्रका र बाहिर रहेका अरू दलहरूलाई पनि उहाँको आर्थिक सामाजिक रूपान्तरणका अभियानहरू पचेनन् र उनलाई अपदस्थ गरे। अपदस्थ गरिसकेपछि पार्टीभित्रैबाट पनि म यसलाई यो महाधिवेशनका सङ्घारमा जानकारी गराउँछु, पार्टीभित्रबाट पहिले गिरिजाप्रसाद कोइरालाले उहाँलाई कारवाही गरे, त्यस पछाडि उहाँलाई राजाले कारवाही गरे, हैन। राजा र गिरिजाबाबु दुईटैले कारवाही गरिसकेपछि शेरबहादुर देउवा कमजोर बन्नुभयो, उहाँलाई अपदस्थ गरियो र पछि मध्यरातमा टेलिफोनको लाइन काटेर, बिजुलीको लाइन काटेर छापामार शैलीमा उहाँलाई अपहरण गरेर गिरफ्तार गरियो। त्यसकारण दुईजना व्यक्ति, बीपी कोइरालाले पनि आर्थिक सामाजिक रूपान्तरणको अभियान थाल्नुभयो, उहाँलाई महेन्द्रले गिरफ्तार गरे र पछि शेरबहादुर देउवाले ती उहाँ बीपीका सबै योजनाहरूलाई कार्यक्रममा परिणत गर्नुभयो, उहाँलाई ज्ञानेन्द्रले गिरफ्तार गरे। त्यसकारण यी दुई व्यक्तिहरू नेपालको इतिहासमा प्रजातन्त्रका सकल रक्षकहरू हुन्, सफल रक्षकहरू हुन्। उनीहरूमाथि भएको आक्रमण अन्याय हो, उनीहरूले बुझाएका हुन् भन्ने मैले बुझ्दिनँ। यदि इतिहासमा राजनीति शास्त्रका कुनै विद्यार्थीले दरबार बुझाएको भन्ने बुझ्छन् भने इतिहासमाथि अन्याय गरेको ठहर छ।
यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। म सुनसरीबाट श्याम खतिवडा।
हजुर श्यामजी।
हजुर सभासदज्यू नमस्ते।
हजुर नमस्ते श्यामजी।
सबभन्दा पहिले के भने राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद काङ्ग्रेसका मूल नारा हुन् र पुरानो पार्टी पनि हो, यो हामी सबैलाई थाहै छ, अवगत नै छ। अहिले हामी नागरिकका रूपमा रहेका हामी जनताहरू हैन भोक, रोग र विपत्ति र अभावबाट पिल्सिएका छौँ है, हामी एकदमै जकडिएका छौँ, नाकाबन्दी भएका छौँ, सर्वविदित छ। तपाईँहरूको महाधिवेशन पनि नजिकिँदैछ र मेरो शुभकामना पनि। र यो महाधिवेशनमा हाम्रा 3 क्याम्प काङ्ग्रेसमा जहिले पनि 1 क्याम्प, 2 क्याम्प, 3 क्याम्प भइरहन्छन् होइन। एक ढिक्का होला, त्यो प्रजातान्त्रिक संस्कार होला, आफ्नो ठाउँमा छ, तर एक ढिक्का भएर यो जुन तराईमा अहिले तपाईँहरूका पनि अब महाधिवेशन प्रतिनिधि होलान् होइन, त्यहाँ झन्डा जलेका छन्, त्यहाँ पार्टी कार्यालय जलेका छन्, सबै पार्टी कार्यालय काङ्ग्रेस एमालेका सबैका जलिरहेका छन्, त्यहाँबाट प्रतिनिधिहरू पनि आउनुपर्ने होला। र तपाईँहरूका जुन क्याम्पहरू छन् एउटा प्रजातान्त्रिक संस्कारमा नगएर विभिन्न आफू एकगुट नभएर विभिन्न क्याम्पमा खडा किन भएका होलान् र यसलाई सदा संयम राख्नका लागि नेपाली काङ्ग्रेसले कस्तो प्रयास गर्नेछ भन्ने।
श्यामजी धन्यवाद है, राम्रो जिज्ञासा राखिदिनु भएको छ, जुन कुरा नेपाली काङ्ग्रेसको सिङ्गो पार्टी पंक्तिलाई मैले आफ्ना विचार राख्ने अवसर पाएँ। पहिलो कुरा त प्रजातान्त्रिक पार्टी भन्न बित्तिकै एउटै विचार, एउटै कार्यशैली, एउटै व्यवहारको एक ढिक्का हुनुपर्छ भन्ने मान्यतासँग म सहमत छैन। फरक फरक मानिसका फरक फरक चाहना, फरक फरक चाहनाका फरक फरक विचार, फरक फरक विचारका फरक फरक कार्यशैलीहरूलाई एक ठाउँमा राखेपछि त्यो एउटा दल बन्छ र त्यो एउटै विचारमा एउटै कार्यशैलीमा आउनलाई धेरै मुस्किल हुन्छ। तथापि ती फरक विचार, फरक कार्यशैली र फरक व्यवहारहरूलाई एक ठाउँमा राख्ने भनेको विधि र विधान हो। विधि र विधान पालना गर्यौं भने यी फरक विचारले पनि केही पनि नोक्सान पुर्याउँदैन, फरक कार्यशैलीले पनि केही नोक्सान पुर्याउँदैन। तर साथ जसरी हामी भनौँ न, हामी नेपालीहरू 3 करोड छौँ, तर हामी सबैलाई नेपालको संविधानले शासन गर्छ। तपाईँ सुनसरीमा बसेर नेपालको संविधान मान्नुहुन्छ, म काठमाडौँ बसेर पनि नेपालको संविधान मानिराखेको छु र कोही एउटा नेपाली दार्चुला बसेको पनि त्यही संविधान मान्छ। त्यसकारण हामी सिङ्गो नेपालमा छौँ भन्ने अनुभूति गर्छौँ। त्यस्तै नेपाली कंग्रेसभित्र भएका 5 लाख सदस्यहरूमध्ये पनि सबैले नेपाली कंग्रेसको विधान मान्ने हो भने एक ढिक्का भएको मान्नुपर्छ। तर कसैको खानपान, रहनसहन, बोलीचाली, भाष, वेशभूषा, भाषा, धर्म, संस्कृति फरक हुन सक्छ, कार्यशैली फरक हुन सक्छ, मानिसहरूको चाहिँ धेरै कुरा आफ्ना स्वार्थहरू पनि फरक हुन सक्छन्, एक ठाउँ बस्नुपर्छ। तर एक ठाउँ बस्नुको अर्थ एक ढिक्का भएर माटोको डल्लो हुनु जस्तो हुनुपर्छ भन्ने कुरा होइन कि यो चाहिँ इँटा जस्तो हुनुपर्छ। माटोको डल्लोबाट घर बन्दैन, तर इँटाको आकार लिइसकेपछि घर बन्छ। त्यसैले पार्टीभित्रको गुट भनेको माटोको डल्लो जस्तो होइन, इँटा जस्तो हुनुपर्छ। त्यसलाई मिलाएर व्यवस्थापन गर्न सक्यो भने घर बन्छ, त्यसलाई व्यवस्थापन गर्न सकेन भने त्यसले बाटो पनि छेक्छ, घर पनि बिगार्छ, धुलो उड्छ। त्यसकारण काङ्ग्रेसभित्रको अहिले गुट उपगुट चाहिँ इँटा जस्तो नभएर यो माटोको थुप्रो जस्तो बनोस् भन्ने तपाईहरु जस्तो साथीहरूको चाहनालाई अलिकति परिष्कृत गरेर यसलाई इँटा जस्तो बनाऊ, यसलाई कोठा जस्तो बनाऊ, यसलाई एउटा आकार दिउँ, यसलाई रूप दिउँ र व्यवस्थित गरेर सुन्दर बनाऊ भन्ने म अनुरोध गर्दछु।
मिनबहादुरजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। छोटकरीमा भनिदिनुहोस् कि मैले विषयवस्तु पनि परिवर्तन गर्न चाहेँ। यो सरकारले 100 दिन पुरा गर्यो, कसरी मूल्याङ्कन गर्नुभएको छ छोटकरीमा?
यो सरकार स्वाभाविक हिसाबले उहाँहरूले भन्ने ठाउँ पाउनु भएको छ। हामी चाहिँ थुप्रै समस्याको चाङमा बसेर आयौं, उहाँहरू त्यो भनिरहनु भएको छ। त समस्या देख्दा देख्दै सरकारमा गइसकेपछि समस्या समाधान गर्नु पर्थ्यो, समस्या समाधान गर्नुभएको छैन। कुनै पनि समस्या नेपालमा उठेको राजनीतिक समस्या जस्ताको तस्तै छ, जनताको दैनिक जनजीवनसँग प्रभावित पार्ने आपूर्तिको समस्या जस्ताको तस्तै छ, नेपालको संविधान कार्यान्वयनको समस्या जस्ताको तस्तै छ, राजनैतिक दलहरू बीचको समस्या समन्वय गर्नुपर्ने समन्वय हुन सकेको छैन। त्यसैले सरकार आउँदा जुन अवस्थामा आएको थियो त्योभन्दा ज्यादा विकराल अवस्था सरकारले सिर्जना गरेको छ। यो सन्तोषजनक ढंगबाट सरकार अगाडि बढेको छैन भन्ने मलाई लाग्छ।
अब सरकारमा जस्तो तपाईँहरू सहभागी हुने अथवा प्रतिपक्षमै बसिरहने अथवा आफ्नो तरिकाले अगाडि बढ्ने त्यो क्रम कहिलेबाट सुरु गर्नुहुन्छ?
होइन, अहिले नै त त्यस्तो काङ्ग्रेसले सोचेको पनि छैन र सोच्नु पनि हुँदैन। नेपाली कंग्रेस महाधिवेशनमा छ, पार्टी शुद्धिकरण र सुदृढीकरणको अभियानमा काङ्ग्रेस छ। सरकार अहिलेकै नेतृत्वले राम्रो चलाओस् भन्ने चाहन्छौँ, किनभने जुग जुगसम्म नेपाली कंग्रेसको मात्रै सरकार होस् भन्ने हामी पनि चाहँदैनौँ। र उहाँहरूले जुन अवसर प्राप्त गर्नुभएको छ नेकपा एमालेको नेतृत्वको सरकारले अहिले देखिराखेका जनताले घरमा चुलो बाल्न पाएका छैनन्, स्कुल जान पाएका छैनन् अथवा अस्पतालमा उपचार गर्न पाएका छैनन्, त्यो अवस्थाबाट तत्काल निकास खोजोस्। त्यसको निकास भनेको देशभित्र राजनैतिक समस्या समाधान गर्ने, विदेशसँगको सम्बन्ध सुधार्न कूटनैतिक सम्बन्ध बलियो बनाउने।
भनेपछि महाधिवेशनपछि नेपाली काङ्ग्रेस सशक्त प्रतिपक्षी बनेर आउँछ।
महाधिवेशनपछि नेपाली कंग्रेसको ध्यान सिधै नेपाली जनताको जनजीवनसँग हुनेछ, आकर्षित हुनेछ र त्यस पछाडि सरकारकै कुरामा पनि नेपाली कंग्रेस, यदि यो सरकार राम्रो ढंगले अगाडि बढेन भने नेपाली कंग्रेस फेरि चुप लागेर चाहिँ बस्छ।
महाधिवेशनसम्म कार्यकर्ताको मन तान्ने, त्यसपछि जनताको मन तान्ने काम हुन्छ।
स्वाभाविक हुन सक्छ, स्वाभाविक हुन सक्छ। मैले याद लुकाइरहनु पर्ने छैन।
हस् त, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सञ्जीवजी। इमेज एफएम र सम्पूर्ण श्रोतालाई पनि मेरो आफ्नो कुरा राख्न पाएँ, सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन्छु।
श्रोता, आजको कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद मिनबहादुर विश्वकर्मासँग कुराकानी गर्यौं र तपाई श्रोताका विचार तथा धारणा तथा जिज्ञासालाई राख्ने कोसिस गर्यौं। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्र बुकेशलाई धन्यवाद भन्दै म सञ्जीव बिदा चाहन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।